हिमाल यहाँबाट यस्तो दामी देखिन्छ गाइस, जुम गरेर म देखाइदिन्छु।
राँके 14 किलोमिटर छ यहाँदेखि चाहिँ। यस्तो दामी ठाउँ छ अनि यस्तो दामी ठाउँ।
साथीहरू, स्वर्ग चाहिँ यहाँ छ क्या, यहाँ योलाई भन्छ क्या स्वर्ग, स्वर्ग साथीहरू, स्वर्गै। यहाँ पर हेर्न सक्नुहुन्छ।
So hello everyone, with the new day new भ्लगको साथमा म आइसकेको छु। अल my भ्युवर्सहरू एकदम सन्चो सुबिस्ता हुनुहुन्छ र म एकदम सन्चै छु। आजको मेरो भ्लग चाहिँ मैले स्टार्ट गरेको छु कहाँबाट भन्दा ट्याक्कसँगले हेर्नुहुनेछ मेरो पछाडि हेर्नुहोस्, यी पुलमा छु। यो कहाँको पुल के को पुल भन्नुहुन्छ भने यो टक्क पवा खोलाको पुल हो। यता माथि यस्तो भएको छ अहिले, यो चाहिँ पवा खोलाको पुल हो। यता मुनि यस्तो बगरै बगर छ। म चाहिँ यहाँ किन छु भन्दाखेरि आज हाम्रो राइड चाहिँ अर्पण भाइ र मेरो सधैँ पनि दुई भाइको राइड चाहिँ ओइ कहाँ पो यो राइडको नाम थाहा छैन हो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
पाटी नागीसम्म जाने हो टक्क भाइको। आज चाहिँ भाइको लाइसेन्स निकालिकन फर्स्ट राइड हो यो चाहिँ भाइ, होइन त? लाइसेन्स निकालिकनको फर्स्ट राइड हो साथीहरू। अस्ति नै तपाईँहरूले मेरो अर्को भिडियोमा देखिसक्नुभयो, लाइसेन्स निकालेको थियो। अनि आज चाहिँ रसिद ससिद ल्यायौँ अनि लाइसेन्स निकालिकनको फर्स्ट राइड हो। यहाँ बाइक छ। आज त हामी सिङ्गल सिङ्गल हो जाने हो। भाइको लुक्स यसो बाइकको लुक्स हेरिदिनु, हेलमेट सेलमेट यस्तो छ। अब सबैले लुक देखाउँछ आफ्नो बाइक, हाम्रो जे छ त्यही हामीले पनि देखाउनु पऱ्यो। अनि मेरो चाहिँ यस्तो छ। अब त्यो धुलो धाली हिलो चाहिँ फोहोर छ एकदम साथीहरू, इग्नोर गरिदिनु हेर्नुहोस्। र हामी चाहिँ यहाँ किन यहाँबाट भिडियो मैले स्टार्ट गर्नुको कारण चाहिँ हामी चाहिँ अस्ति नै बाहिर म चाहिँ कामले गर्दाखेरि यतै माथि मलाथेमा आएको छौँ। अब भिडियो मात्रै गरेर भएन होइन त, काम पनि गर्नु पऱ्यो। त्यो हुँदाखेरि हामी अस्ति आएको 5-6 दिन भयो। त्यो हुँदाखेरि अब यहाँबाट मैले भिडियो स्टार्ट गरेको। हामी घरमा छैनौँ। त्यो हुँदाखेरि यहाँबाट हामी टक्कसँग जाने हो। यहाँबाट कति किलोमिटर पुग्छ भनेर चाहिँ थाहा छैन मलाई। पाटीनागी फर्स्ट टाइम हो म जाँदैछु, भाइ पनि गएको छैन। अब बाटो सोध्दै सोध्दै जानुपर्ने छ। यहाँ माथि यस्तो छ, यो चाहिँ पवा खोलाको पुल हो। यहाँ पर ट्रकहरू रोक्छ। हामी आएको यताबाट हो टक्कैसँगले। अब हामी जाने चाहिँ यसरी सट्ट यता हो। अब दुई भाइ सिङ्गल सिङ्गल गइन्छ। अन्तिमसम्म भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोस्। च्यानलमा नि हुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई म यस्तै दामी दामी भिडियो देखाउने गर्छु। ल भ्युवर्सहरू, अब टक्कै यहाँबाट हामी हिँड्यौँ। तपाईँले एकदम फुल भिडियो हेर्न लागि अन्तिम विदाउट स्किप हेर्नुपर्छ। ल टक्क हामी लाग्यौँ। ल भ्युवर्सहरू, हामी टक्क सर लाग्यौँ यहाँबाट। अब भाइ चाहिँ मेरो पछि पछि हिँड्छ, किनभने अगाडि केटालाई चाहिँ हिँडाउनु दिनु हुँदैन, अलिकति रन्केर हिँड्छ। मेरो पछि पछि हिँड्दा चाहिँ यसो अब आफूलाई लिड गर्दै म हिँडाउँछु नि त। त्यो भएर झट्ट जाने। यहाँ हामी चाहिँ पवा खोलाको पुलबाट लाग्यौँ। धेरै आएको थियो यता नआएको, झन् अस्तिको त्यो दसैँको बेलाको ठुलो पानीले यस्तो बाटोहरू बनाएछ। आम्मा, यो त पुरै अफरोड भएछ नि, यो पिच रोड त पुरै अफरोड भएछ नि। आम्मा, यस्तो भइरहेछ नि अफरोडिङ। अनि यतिखेर चाहिँ कति बज्यो भने टक्क 12:51 भएको रहेछ। कति घन्टामा पुगिन्छ ट्याक्कै त्यो चाहिँ थाहा भएन, किनभने फर्स्ट टाइम गएको, म पनि गएको छुइनँ। एक्ज्याक्ट लोकेसन हेर्दै जानुपर्ने हुन्छ। बाखरसम्म चाहिँ थाहा छ, बाखरदेखि छिर्नुपर्छ अरे। त्यो हुँदाखेरि बाखरसम्म चाहिँ थाहा छ, त्यहाँदेखि चाहिँ थाहा भएन। सब बाटोहरू बिगारेर यस्तो बनाएको छ। यो पड्किएर गएको हो सडक चाहिँ यहाँ तल हो। आम्मा, यस्तो भएको छ नि बाटो नि, हुन्छ नि। यस्तो खतरा हराम भएको छ नि बाटो नि। आ मामाहरू क्या हो, र के हुँदैछ हौ यहाँ माथि? मामाहरूले बिस्तारै जानु भन्दैछ त हौ, के छ हौ? यो त के छ यहाँ माथि? हो र, केही छैन छ त नि। मामाहरूले त अत्ताउँछ त। ए रन्केर गएको स्वाद परेछ, उनीहरूले रन्किँदैछ, निकै मजाले रन्किँदैछ। कति बज्यो यतिखेर चाहिँ? 1 बजेर 8 मिनट गइसक्यो। हामी हिँडेको 16 मिनट भएछ। रन्केको हेरौँ त, बिस्तारै जानुपर्ने। अगाडि छोडिदियो भने त यस्तो गरिहाल्छ केटाहरूले।
यहाँबाट छ क्या? ए पाटेनागी, वा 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 पाटेनागी, यही हो। ल चल्दियो चल्दियो। ल साथीहरू यहाँबाट पाटेनागी हो। टक्क हामी आएको यता पछाडिबाट अगाडिबाट, अब टक्क यहाँबाट हो पाटेनागी। के हुन्छ माइली सर्ट, यहाँबाट त अब धुलो खुवाउने परिगयो नि। ल छिरी हामी चाहिँ पाटेनागी। यहाँदेखि अब कति किलोमिटर छ त्यो चाहिँ थाहा भएन। हामीलाई आउनु 16-17 मिनट लाग्यो भने यहाँ भर्खर भने अब यहाँ 1:11 भएछ। टक्कै कतिमा पुग्छौँ म देखाउँछु। 1:11मा बाइकमा। अब घना जङ्गल छ त यो त नि, महा घना जङ्गल छ त। हिँड्नु चाहिँ डेन्जरै हुने रहेछ। आम्मामामा लु साथीहरू बाटो हेरौँ त माथि, उहाँ माथि हेर्न केटा। आम्मा यार कस्तो एन्टिक बनाइदिएको यार। आम्मामा क्या उकालो त हजाम छ त नि। हरिन्छ त उकालो त नि। धुलोले चाहिँ केटा सकियो। आम्मा यो अन्त एडभेन्चर राइड भनेको त यार। अझ गाडी चाहिँ डट हुनुपर्ने। ए त्यतिकै दामी छ, दामी दामी। ल है हेर्नु है भ्युवर्सहरू, यस्तो यस्तो बाटोमा अनि यस्तो छ नि। बाटो चाहिँ बनाएकै हो। आम्मामा यहाँदेखि म देखाइदिन्छु। ए यो के ठाउँमा आइयो यार। आम्मामा लु हेर्नु एकदम। आम्मामा के उहाँ त जाइन्छ होइन, उता त गइँदैन नि। आम्मामा हेर त्यो के हो नि, त्यो डाँडा डाँडा कुद्दैन होला नि त बाइक नि, उताको चाहिँ होला। आम्मा यस्तो दामी ठाउँ छ अनि यस्तो दामी ठाउँ। वा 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 वा। ल ल भ्युवर्सहरू हेरौँ यस्तो दामी ठाउँ। आमामामा चाहिँ एकदम ठाउँ चाहिँ सुपर्ब सुपर्ब। माथि डाँडाहरू, अब टक्क हामी सुरुमा माथि डाँडै जाने हो। फाइनली साथीहरू हामी चाहिँ पाटीनागी पुगिसकेको छौँ। यहाँबाट चाहिँ यस्तो दामी दृश्य देखिन्छ। आमामामा भिडियोमा पनि ओभर आइरहेको होला। पुग्यो माथि माथि ठाउँ ठाउँ बस्ने ठाउँहरू, के ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ। आम्मामा, यो घाम लागेको देखेर यो डाँडा लोभ लाग्दो देखेर त छेपारो जस्तो सुत्नु जस्तो भयो त हो। देउराली मन्दिर डाँडा यताबाट जानु परेको। यहाँबाट लानु मिल्दैन रहेछ नि त उकालो, यहाँबाट लानु मिल्दैन अरे नि त बाइक उकालो।
ल भ्युवर्सहरू हामी चाहिँ यतिखेर पुगिसकेको छौँ, माथि चढ्दैछौँ। त तल चाहिँ बाइक हामीले राखेको छौँ दुईवटा। डाँडा चाहिँ यस्तो यस्तो दामी
ठाउँ छ, केटा छ अघि उता गइसकेको छ, म चाहिँ माथि चढ्दैछु, ऊ पर पुगेछ। ऊ के के हो के? यहाँबाट चाहिँ हिमाल पनि देखिरहेछ। ओभर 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 छ। आम्मा, यहाँ बस्ने ठाउँ बनाइदिनु भएको रहेछ टक्कसँगले। यता वरिपरि म ठक्क भ्यू देखाइदिन्छु, यस्तो छ दामी। यहाँ उँधो यता माथि डाँडा हो, यहाँ चाहिँ यो माथि टुप्पी डाँडामा चाहिँ बाइक चाहिँ लानु नदिने रहेछ र लानु चाहिँ खोजेको थियौँ, भएन। यहाँ चाहिँ पिकनिकको लागि आउनु हुँदैछ, पिकनिकको लागि दामी छ एकदम ठाउँ एकदम। तपाईँहरू आउनु भएको छैन भने एकदम भिजिट गर्नुहोस् र आउनु मन छ, आउनु चाहनु भएको छ र आउनु पाइरहनु भएको छैन भने मेरो भिडियोमै भए पनि हेरेर इन्जोय गर्नुहोस्। म तपाईँहरूलाई सकेसम्म एकदम दामी दामी देखाउने कोसिस गर्छु। कस्तो लाग्छ एकदम भिडियोलाई कमेन्ट पनि गर्नुहोस्। यो ठाउँ चाहिँ पछि हिमाल पर्ने, ए हिमाल अरे हिउँ पर्ने ठाउँ क्या, हिउँ पर्दा झन् कस्तो दामी हुन्छ होला हेर्नु। अब यो ठक्क डाँडामा चाहिँ हिँड्ने भागमा चाहिँ यसरी टक्क यो ढुङ्गाको सोलिङ ल्याएर दामी बनाइदिनु भएको छ। हाँ
अर्को जन्ममा म यो हुन्छु क्या।
के
कसम से यार, यस्तो सुन्दर नजारा हेर्नु पाउँछ। ओ नवीन दा, त्यो एमटी जस्तो देखिन्छ त।
यो माउन्ट एभरेस्ट त होइन हौ, एउटा थोरै हिमाल देखिरहेछ। देखाउँछ, जुम गरेर थोरै देखाइदिन्छु। हल्का सेतो देखेर चाहिँ मजाले यो हो,
ऊ कञ्चनजङ्घा के देखिँदैछ बबाल।
एमटी त होइन होला खोइ।
ओ नवीन दा, माथि जाउँ क्या अहिले, उता दामी हिमाल देखिन्छ अहिले, यता मात्रै देखिन्छ।
यहीँ
हेर्नु न त्यो
आम्मामा हेर यहाँ पछि हिउँै हिउँ पर्दा कस्तो हुन्छ होला भन् त यो तिरतिर।
आउनु सकिँदैन नि यार। यता हेर्नु न, स्वर्ग आएको जस्तो हुन्छ यहाँदेखि चाहिँ नि।
आम्मा
पाइ स्वर्ग आएको जस्तो हुन्छ यार।
डाँडा चाहिँ नि यो उयो माथि पनि जान्छ होला जान्दा मान्छेहरू माथि यो त डेन्जर छ यार।
ओए जानु ठाउँ छ
आम्मामा नि ठाउँ चाहिँ
कसम स्वर्ग आएको जस्तो फिल भइरहेछ यार। तुमलिङ अनि सन्दकपुर यता हो,
सन्दकपुर पनि ओभर होला।
सन्दकपुर त
यस्तो दामी छ लु स्वर्ग हेर्ने गाई स्वर्ग। ढेन्टेन यतातिर चाहिँ पछि हिउँ पर्छ। भाइ चाहिँ यहाँ छ ट्याक्कै।
कसम यार स्वर्ग आएको जस्तो फिल भइरहेछ यार।
ए यो त अनि कुरै न, म त यहाँ त छेपारो जस्तो लडेर सुत्नु जस्तो हेर्न पर उहाँ सपना जस्तो यहाँबाट देख्दा।
हेर्नु न त्यो एमटी जस्तो देखिरहेछ। हुन्छ बाइक लगेर माथि जानुपर्छ,
अनि अटो चाहिँ त्यहाँसम्म लागेको छ, दिँदैन होला हौ, नदिँदैन भने जबरजस्ती गर्नु हुँदैन।
दिन्छ हौ।
आमा यहाँबाट हेर्न, यहाँ उँभो यो मोमो ठाउँ चाहिँ यहाँ
कहाँ हिँडेर त्यहाँ माथि पुगिँदैन, बाइकमै जानुपर्छ। म त्यहाँनिर गई घर फर्किँदिनँ, बाइक नलगे म त्यहाँनिर फोटो खिचिनँ, त्यो कसले रोक्नु सक्दैन।
यस्तो दामी ठाउँमा आइएको छ भ्युवर्सहरू, हेर्न सक्नुहुन्छ। वा वा आमामा यस्तो यो तर त्यहाँ माथिको चढेर कहिले पुग्ने यार। यता पर माउन्ट एभरेस्ट हल्का देखिरहेछ, हल्का सेतो सेतो।
कसम यार
यता उँधो डाँडा हेर्न, त्यो चिल्ला कति आनन्द भएर उडेको होला त्यो। आम्मामा यता यस्तो छ। आम्मामा हामी चाहिँ यस्तो डाँडामा छौँ। यहाँदेखि तल मेन रोड देखिरहेछ, तल त्यो मेन रोड हो त्यो भयो।
बनाइदिए
आमा पर त्यो ढुङ्गा
कसम नबिन यार। ओए यार यतिको दामी ठाउँ यार, तुमलिङ हेर्नु न, तुमलिङै होचो देखिरहेको छ क्या।
ठाउँ चाहिँ यतिको ठाउँ चाहिँ ऊ भनेको त्यहाँ पर तुमलिङ हो त पर।
होइन त त्यो पल्लोको डाँडा सी लेभलभन्दा कति माथि रहेछ भने नि, हेर्नु न बादलहरू मुनि मुनि उडेको देखिरहेको छ क्या।
बादल अब हिमालय हाम्रो लेभलमा जस्तो भइरहेछ हेर्न उहाँ पर त्यो
हेर्नु न तुमलिङै त्यो मुनिदेखि
झन्डै उहाँबाट त निकै देखिने रहेछ झन् माथिबाट त।
त्यो त माथि जाउँ न भनेको।
त्यो टपमा त नजाउँ भाइ, सक्दिनँ यार म त सक्दिनँ।
म जान्छु यार, कसम म घर जान सक्दिनँ
म त धेरैमा गयो भने उयो मन्दिरसम्म जान्छु, त सक्दिनँ। वा साथीहरू पछाडि हेर्नु त हामी के
क्या। भ्लगर भएर त माथि जान नसक्ने के भ्लग गर्नु छ। उयो तल्लो गइकिन न, उयो डाँडामा गइकिन।
नजाउँ जा त दामी यार। यो चाहिँ खास यो चाहिँ खास स्वर्ग हो क्या। मान्छेले स्वर्ग स्वर्ग भन्छ कि यो चाहिँ हो नि त स्वर्ग यार।
होइन नवीन दा, एमटी वे जस्तो देखिरहेछ यार।
आनन्दै होइन होला हौ, एमटी त नहुनु पर्ने, सोध्नुपर्छ यहाँको मान्छेहरूलाई।
होइन एमटी देखिन्छ क्या।
दोकानहरू चाहिँ छैन रहेछ, पानीहरू खानुहुन्थ्यो।
कस्ता यार, सामान केही नलिआएको यता पाउँछ भनेर।
आमामामा, यो चाहिँ हो नि त खास स्वर्ग गाइस, यो चाहिँ खास स्वर्ग हो। तल चाहिँ हामी बाइक राखेको ठाउँ हो। यस्ता दामी ठाउँहरू छ, यहाँबाट हेर्न सक्नुहुन्छ भिडियोमा। आमामा उकालो चाहिँ बाइक चाहिँ जानु नदिने भनेको छ, दिए चाहिँ हामीलाई जानु बेटर हुन्थ्यो। यस्तो दामी राखिराख्दा पनि एउटा ट्रस्ट हो, त ट्रस्ट हो, राखिराख्यो सबैले गर्ने। आम्मा हेर त कति कतिवटा चाहिँ छ त, सबैले यो गर्ने एकदम यो चाहिँ ट्रस्ट हो क्या, आफू पनि बिलिभ गर्ने नगर्ने कतिले गर्छ।
ला कुकुरलाई म दिन्छु रहेन रहेछ।
पाटे
आइज कान्छी कान्छी आइज कान्छी कान्छी कान्छी, बिस्कुटै छैन न त, तँलाई दिन्छु नि म।
नाइकी पर्यटन इलाम।
आइज।
यो चाहिँ मन्दिर जाने बाटो रहेछ, ट्याक्कसँगले यस्तो दामी बनाइदिनु भएको छ।
तँलाई रहेछ घर जा, कहाँ घर? घर जा कान्छी।
देखेन सवारी साधन लानु नमिल्ने भनेर।
सगरमाथा, सगरमाथा।
त्यस्तो सुके पोखरी चाहिँ यहाँबाट जाँदो रहेछ। अँ यहाँबाट उँधो जाने सुके पोखरी।
यहाँ त ल्यान्ड रोभर कुद्छ होला नि
अरू त के खोज्छ अरे यहाँ त नि, अरू त कुद्दै कुद्दैन, यहाँ त ठाउँ छैन।
उता पार्टी
यो सबै गुराँसै होइन ठुल्ठुलो।
होइन, गुराँस फाल्टै, गुराँस उयो यस्तो हुन्छ, ऊ पात उयो उयो। लु नाम्दा जाउँ माथि।
यो बाटो चाहिँ टक्क जाने हो सुके पोखरी। बाइकमा जाने त हिँडेर,
बाइकमा नि को हिँडेर कहिले पुग्नु त्यहाँ माथि
अनि बाइक त दिँदैन हुन्छ त्यो अहिले। उहाँ माथि सानो अटो चाहिँ गइरहेछ, जबरजस्ती गर्नु हुँदैन क्या। यत्रो भनिरहेछ सवारी साधन लैजानु मिल्दैन भनेर लानु खोज्छ केटा। बाइकको चाहिँ हालत यस्तो भइरहेछ। अब पनि अब जाने हो, दिन्छ त बाइकमा।
लग्नु जाउँ। तपाईँ नजानु म।
यहाँ चाहिँ हामी मन्दिर यहाँ माथि आइसकेको छौँ। अघि हामीले देखेको तल हो, यहाँ तल हो। बाइक दुःखले यहाँसम्म ल्यायो, अब यहाँदेखि उँभो चाहिँ जाँदैन। मेरो चाहिँ क्लच प्लेट पनि गाँडो भएछ अब त। म उयो उकालो उकालोमा नि सिङ्गल तान्नु सक्नु छोडिसक्यो। अब क्लच प्लेट त के प्रेसर प्लेटै फेर्ने बेला भयो। आमामा ल मन्दिर पनि यहाँ ट्याक्कसँगले। तर मन्दिरमा खासै विशेष केही छैन त भित्र, विशेष केही छैन त भित्र मन्दिरमा। माथि डाँडामा अब हिँडेर जानुपर्ने हुन्छ। टक्क भिडियोमा म जोड्दै गर्छु, हेर्नुहोस् टक्क पुगिन्छ। अघि हामी आएको छ तल तल यतातिर हो ट्याक्कसँगले। यस्तो डाँडामाथि आयो साथीहरू। आम्मामा यो डाँडा त यति ती माथि आयो, यति माथि आयो।
माथि भन्नु न।
हामीले बाइक राखेकोहरू तल देखिँदैछ, यो अटोहरू के तल तल तल। यस्तो दामी ठाउँमा आइपुग्यो, डाँडै डाँडा। आम्मामा यहाँदेखि त बादलहरू पनि यस्तो दामी ठाउँमा भाइ अगाडि जाँदैछ। यस्तो ठाउँमा उयो माथिको डाँडा, आम्मा कस्तो चाहिँ उपर ठाउँमा डाँडा डाँडामा नेपालको झन्डा थिएछ यहाँ चाहिँ सायद। लु मेरो पछाडि हेर्नुहोस् बियर्सहरू। हुहुरी हुहु हुहुरी हुहु हुहुरी हुहु हुहुरी हो।
त्यो माउन्ट एभरेस्ट हो
यस्तो दामी छ स्वर्ग चाहिँ साथीहरू। स्वर्ग चाहिँ यहाँ छ क्या, यहाँ योलाई भन्छ क्या स्वर्ग। स्वर्ग साथीहरू, स्वर्गै। यहाँ पर हेर्न सक्नुहुन्छ डाँडाहरू, डाँडा। यो सपना जस्तो क्या, अरू पनि झर्सँग बिर्सिँदा होइन त, होइन त। यो अब यो ठाउँ कहाँ यस्तो ठाउँ छ त हो नि। ल हामी त आएको तल कहाँ हो, कहाँनिरबाट आएको हाम्रो स्वर्ग।
मान्छे भन्छ नि नवीन दा सन्दकपुर भनेर।
स्वर्ग होस् गाई, स्वर्ग स्वर्ग। अब हेर्न बादलै त्यहाँ लेभलमा छ, उपरको यहाँ बादल हेर्दा ऊ त्यहाँ माथि खेल्नु जानु जस्तो त्यो फिल्मतिर।
त्यो माउन्ट एभरेस्ट नै रहेछ नवीन दा।
होला होला, मान्छेहरू अलिअलि आएको रहेछ।
कञ्चनजङ्घा हेर्नु न। आम्मा।
ठाउँ चाहिँ त ओभर छ, ओभर। ल यस्तो ठाउँलाई छोड्नु मन छैन भ्युवर्सहरू, अब यहाँबाट चाहिँ छोड्नु पर्ने हुन्छ। हामी चाहिँ यता पर पनि पुगेर आइसक्यौँ। बाइक यहाँ छ, भाइ पछाडि छ, कुद्दैछ केटा। डाँडा डाँडा चढ्ने एकदम सोख छ। हामी चाहिँ अब यहाँबाट फर्किनु पर्ने हुन्छ। यस्तो दामी ठाउँ छोडेर जानुपर्ने हुन्छ के। ए ल नजाते सक्छ त जानु। माथि गइरहेछ त्यो, मलाई चाहिँ टाउको मात्रै देखिरहेछ। अब यो ठाउँलाई छोड्नु पर्ने हुन्छ, के गर्ने यस्तै छ साथीहरू। ल एउटा टक्क हामीले फर्किनु पर्ने हुन्छ। अब फेरि पनि हामी new day another next place, एकदम बेटर प्लेसमा गएर भिडियो हजुरहरूलाई म देखाउने छु। ल मेरो अल भ्युवर्सहरूलाई thank you so much for watching my video. Bye bye.